हेलो युट्युब फ्यामिली, अहिले चाहिँ म चाहिँ यहाँ फेवातालमा पोखरा आइसकेको छु लेक साइडमा। अनि यहीँबाट यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। यहाँ चाहिँ बिहान काठमाडौँदेखि हिँडेर 1:30 बजे 2 बजेतिर आइपुग्दो रहेछ। अनि एकछिन रेस्ट गरेर अहिले बेलुका बेलुकाको टाइम आएको छु। एकदमै ठुलो रहेछ यो चाहिँ लेक साइड चाहिँ। अब
बोटमा चढिसक्यो, अब जाँदैछु म उता मन्दिर।
अहिले चाहिँ म चाहिँ बोटमा चढिसकेँ है। उता हाम्रो दिदीले लाँदै हुनुहुन्छ। घाम पनि डुब्नै लाग्यो, घाम चाहिँ अनुहार फेसमै परिरहेछ, एकदम रमाइलो रहेछ। दिदी यो चाहिँ के हो? ए माछा छ यहाँभित्र चाहिँ? ए माछा रहेछ यहाँ चाहिँ। अनि यहाँको माछा चाहिँ के गर्छ दिदी, बेच्छ? ए हो, यसरी पो रहेछ। गयो त अहिले त सिक्दैछ साथी। ल फेरि यता। यसमा त हामीलाई त चलाउन आउँदैन होला नि दिदी, कहिले चलाएकै छैन। फेवातालमा साइले डुङ्गा सरर मजा आए।
के भएन के भएन।
नठोकौँ है भाइहरू। ए बाबा, ए आमा, होइन ल यता फेरि चपरै लाग्ने रहेछ हौ।
मारेंगा चक्कु निक्लेका खून भाइका बर्थडे।
मारिङ्गा चक्कु निक्लेका खुन भन्दैछ, के भने? हेर्नुहोस् है साथीहरू, फेवाताल चाहिँ यति ठुलो क्षेत्रफलमा छ कि अघि अघि थाकिसक्नुभयो उहाँ चाहिँ। अब मलाई चाहिँ के भन्नु, रमाइलो भइरहेछ, ठुलो ठुलो आवाजमा कराउनु पनि लागिरहेछ, तर आवाजै आइरहेको छैन। अनि यो माथिको चाहिँ माछापुच्छ्रे हिमाल रहेछ, दिदीले भन्दै हुनुहुन्छ। हिमालहरू त धेरै नै देखिँदो रहेछ हौ यताबाट त। अनि ऊ यो चाहिँ के हो दिदी, यो माथि गुम्बा? ए बुद्ध स्तूप। अनि यताको चाहिँ दिदी? ए ल है आउनुहोस् है साथीहरू, फेवाताल घुम्न आउनुहोस्। पोखरा के कुराले फेमस छ भन्दाखेरि चाहिँ यही लेकले गर्दा हो। साह्रै आनन्द फ्रेस भयो। फ्यामिलीमा नि आउन मजा हुँदो रहेछ हौ। अघि कहाँ हो एउटा ग्रुप?
मन्दिरमा एउटा केटी मसँग ठ्याक्कै बिचमा क्यास लगाइदिएन, मलाई तिर्नु परेन।
अब बोटिङ सिक्ने बेला भयो क्या, नेक्स्ट टाइम आउँदाखेरि आफै बोट गर्नको लागि। हाँस चाहिँ पाउँदैन रहेछ नि दिदी यहाँ, हाँस पाउँदैन रहेछ है। हजुर होइन क्या, यो पोखरीमा हाँस हुन्छ नि। ए उता छ? ए कहिले त्यता पुगिन्छ दिदी? ल आयो आयो, रमाइलो गर्नुहोस्। हेलो भाइहरू, कस्तो हुँदैछ त फेवा लेकको boating? Enjoy the ocean. 10 10 into 6 into 32 के हो यो? 10 6 बाई 32। रमाइलो छ, रमाइलो। बस्दा बस्दा ढाडै दुखिसक्यो मेरो त। मान्छे त कति हो कति। बल हो कि त्यो चाहिँ के हो? ल चारैतिर हेर्नुपर्छ, चारैतिर रमाइलो छ। यहाँ चाहिँ धेरैजनाको ग्रुप रहेछ है। 1 2 3 4 5 6। ल त हेर्नुहोस् त साथी, कति चाहिँ रहेछ त यसको क्षेत्रफल, कति क्षेत्रफलमा चाहिँ फैलिएको रहेछ यो। अब चाहिँ अहिले मन्दिर नजिकै आइपुग्यो। ल यही रहेछ ऊ चाहिँ मन्दिर आइपुग्यो, मन्दिर परिसर। अब त्यतातिर अब एकछिन भिजिट हुन्छ, अनि फेरि त्यहाँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ। ओहो झन्डै एक्सिडेन्ट भयो, ठोक्कियो। हाम्रो दिदीले उताबाट लाँदै हुनुहुन्छ। ओके, विवेक बिसी 91 छ अरे त्यो भाइको। ल आइपुग्यो साथी, अब मन्दिर अब निक्लिनु दिदी। ल जहाँ पनि सामान चाहिँ छोरी मान्छेको मात्रै के हेर्नु। रमाइलो ग्रुप रहेछ हौ यता चाहिँ।
ल बोर्ड भएकोमा आइपुग्दा फेरि फर्किनु पर्ने हुन्छ। साथी म के देखाउन जाँदैछु भने नि, वाउ माछा पुछ्रे हेर्नुहोस् न यहाँनिर। ओहो यो हो नि त। दिउँसो भन्दा त अहिले बेलुका बेलुकाको भ्यू त राम्रो होला है, बेलुकाकै राम्रो आउँछ अरे दिदीले भन्दै हुनुहुन्छ। हो यो लेक छोडेर घर जानै मन लागेन, म त यतै काम खोजेर बसौँ कि के हो। दिदीलाई काम पाइन्छ कि भनेको पाइन्छ भन्दै हुनुहुन्छ। यतै काम खोजेर बस्नु पर्यो, घर नजानु पर्यो। बिच बिचमा यस्तो बल रहेछ, यो बलको काम चाहिँ के हो थाहै भएन है मलाई चाहिँ। धेरै ठाउँ भेटेछ, मेला नि लाग्ने रहेछ, उता रोटेपिङ छ त। ए यहाँनिर पोखरा रमाइलो रहेछ। यहाँ चाहिँ रमिता हेर्ने ठाउँ रहेछ। यहाँ त आफ्नो फ्यामिली लिएर आउनु पर्ने रहेछ, फ्यामिली मिस भयो के मलाई त। म एक्लै भएँ यहाँनिर, रमाइलो गर्ने मान्छे भएन। अब चाहिँ आइपुग्ने लाग्यो है, यही हो, एकदम रमाइलो भयो। ल साथी अब चाहिँ म चाहिँ लागेँ, रात पनि पऱ्यो, चिसो नि बढिरहेछ, तर मैले यो फेवालेको पानी नै छुइनँ, अघि मिस गरेँ। यहाँनिर छेउमा गएर छुन्छु कस्तो छ भनेर। ल यहीँबाट भिडियो नि स्टार्ट गरेँ, अब यहीँबाट इन्ड पनि गर्छु। सो अब भोलि म कतातिर जान्छु त्यतैतिर भेट्दै गरौँला। साथमा माछापुच्छ्रे हिमालको साथमा हजुरसँग बाई बाई गर्न चाहन्छु। Bye